जय मसीह। वचनको शीर्षक छ भिड होइन परमेश्वरको आवाजलाई पछ्याउँ भन्ने शीर्षकमा रहेर हामी गन्तीको पुस्तकबाट वचनलाई हेर्नेछौँ। भिड होइन परमेश्वरको आवाजलाई पछ्याउँ। गन्तीको पुस्तक 14 अध्यायलाई तपाईँहरूले खोल्न सक्नुहुन्छ। इजरायलीहरूले परमप्रभुका विरोध गरेका भनेर यहाँ लेखेको छ। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरबारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। तब मोशा र हारून इजरायलका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद दिन गएकाहरूमध्ये नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद दिन गएको देश अत्यन्त असल देश छ। यदि परमप्रभु हामीसँग प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूका हातबाट उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। आमेन। अब यहाँको घटनालाई हामी हेर्नेछौँ। अनि यहाँ जुन कुरा भनेको छ, अनि यो चाहिँ घटनालाई हामी हेर्नलाई, बुझ्नलाई हामी अगाडिदेखि हेर्नुपर्छ अनि बुझ्नुपर्छ। अहिले यो घटनालाई हामी बुझ्नलाई इजरायलीहरूको यात्रालाई हामी बुझ्नुपर्छ। हामी छोटकरीमा इजरायलको यात्राको छोटकरीमा हामी हेर्नेछौँ। हाम्रो नक्सामा केही कुराहरू तपाईँहरूलाई म देखाउनेछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो नक्सा चाहिँ इजरायलीहरू मिश्र देशबाट कनानतर्फ जाँदै गरेको नक्साको बाटो चाहिँ हामी त्यहाँ बुझ्न सक्दछौँ। अनि हामीलाई थाहा छ इजरायलीहरू मिश्र देशमा 430 वर्ष चाहिँ त्यहाँ दासत्वको जीवनमा तिनीहरू रहेका थिए। अनि त्यहाँ चाहिँ जब 430 वर्ष बसिसकेपछि अनि परमेश्वरले त्यहाँबाट मोशाको नेतृत्वमा मिश्रबाट निकाल्ने योजना गर्नुहुन्छ। अनि त्यसपछि यहाँ त्यो कुरालाई हेर्नेछौँ। अनि यहाँ चाहिँ हामी हेऱ्यौँ भने हामी त्यहाँ माथि गोसेन भन्ने 1 नम्बरको नजिक हामी हेऱ्यौँ भने इजरायलीहरू यात्राको लागि त्यहाँबाट सुरु गर्दछ, मिश्रकोबाट सुरु गर्दछ। हामी त्यहाँबाट यो यात्रालाई सुरु गर्दै जानेछौँ। मेरो यो हामी त्यहाँ 1 नम्बरबाट हेर्नेछौँ। त्यहाँ चाहिँ हामी हेऱ्यौँ भने त्यो एरिया चाहिँ मिश्र देशको जुन त्यहाँ गोसेन हामी देख्न सक्छौँ, त्यहाँबाट इजरायलीहरू यात्रा सुरु गर्दछन्। अनि त्यहाँबाट परमेश्वरले मोशाको नेतृत्वमा मिश्र देशबाट निकालेर लैजाँदै हुनुहुन्छ मिश्रबाट कनानतर्फ। यो घटनालाई हामी हेर्नेछौँ है त। त्यहाँबाट हामी हेऱ्यौँ भने यहाँबाट हिँडिसकेपछि हामी यो 2 नम्बरबाट 3 नम्बरमा त्यहाँ हेर्दै गर्दा त्यो निलो भाग चाहिँ जुन चाहिँ लाल समुद्र हो। मैले लाल समुद्रको घटनालाई म पहिले पनि एकचोटि तपाईँहरूलाई वचन ल्याएको थिएँ। अनि लाल समुद्रमा चाहिँ त्यहाँ परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्नुभएको घटना हामीलाई थाहा छ। त्यो बाइबलमा पनि हामी पाउँदछौँ। जब परमेश्वरले त्यो लाल समुद्र चाहिँ तरेर पारी लैजानुहुन्छ, अनि त्यसपछि हामी यता आएर हेऱ्यो भने 4 नम्बरमा त्यहाँ चाहिँ मारा भनेको 4 तपाईँहरूले देख्नु भएको छ होला। 4 नम्बरमा त्यहाँ मारा भनेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ परमेश्वरले तितो पानीलाई मिठो पार्नुभएको घटना हामी बाइबलमा पाउँदछौँ। तपाईँले प्रस्थानको पुस्तकमा यो घटना पाउनुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरले तितो पानीलाई मिठो पारेर इजरायलीहरूलाई अगाडि लैजानुहुन्छ। अनि त्यसपछि हामी तल आएर हेऱ्यौँ भने त्यो वाइल्डनेस अफ सिन भन्ने त्यहाँ अब तपाईँहरूले कतिले बुझ्नुहुन्छ। 6 नम्बरको एरियामा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले मन्ना र बट्टाइ चरा खुवाउनुहुन्छ।
त्यो ठाउँमा चाहिँ मन्न र बट्टाइ चरा खुवाउन सुरु गर्नुहुन्छ इजरायलीहरूलाई। अनि त्यसपछि जब त्यहाँबाट जाँदछ अनि तल चाहिँ सिनै पर्वत हामी 8 नम्बरमा पाउँदछौँ, त्यसको बिचमा चाहिँ परमेश्वरले चट्टानबाट पानी खुवाउनुहुन्छ इजरायलीलाई। अनि त्यहाँबाट चाहिँ परमेश्वरले यात्रा सुरु गरेर तल चाहिँ सिनै पर्वतमा 8 नम्बरमा पुग्न पाउँदछौँ है। यात्रामा 8 नम्बरमा यो चाहिँ सिनै पर्वत भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ सिनै पर्वतलाई होरेब पनि भनिने गर्दछ। हामी त्यहाँ होरेब पनि पाउँदछौँ। होरेब भन्ने पर्वत डाँडा चाहिँ यता ठुलो डाँडा हो। अनि यो डाँडा चाहिँ यो माथि पनि होरेब पनि भनिन्छ, तर होरेब चाहिँ ठुलो हो, त्यही बिचको सानो एउटा पर्वतलाई चाहिँ सिनै पर्वत पनि भनिन्छ। अनि यो सिनै पर्वतमा आउँदै गर्दा यहाँ चाहिँ इजरायलीहरूले चाहिँ हामी पाउँदछौँ, यहाँ चाहिँ परमेश्वरले 10 आज्ञा दिनुभएको अनि इजरायलीहरूले सुनको बाछालाई पूजा गरेको ठाउँ चाहिँ यो सिनै पर्वत हो। अनि यो ठाउँमा आउँदै गर्दा इजरायलीहरूको यात्रा चाहिँ मिश्रदेखि निस्किएर यो ठाउँमा आउँदै गर्दा उनीहरूको 2 महिनाको यात्रा हुन्छ। जम्मा 2 महिनामा उनीहरू सिनै पर्वतसम्म आइपुगेको हुन्छ। अनि जब यिनीहरू सिनै पर्वत आउँदछ अनि यहाँ चाहिँ यिनीहरू 1 वर्ष यहाँ बिताएको हुन्छ है। सिनै पर्वतमा 1 वर्ष बिताएर यिनीहरू चाहिँ पवित्र वासस्थानको स्थापना हुँदछ। अनि त्यसपछि 10 आज्ञा दिनुहुन्छ, हामीलाई थाहा छ त्यहाँ चाहिँ 10 आज्ञा दिने। अनि त्यसपछि मानिसहरूले सुनको बाछा बनाएर पूजा गरेको ठाउँ चाहिँ त्यो सिनै पर्वत हामी पाउँदछौँ। त्यहाँ चाहिँ 1 वर्ष जति इजरायलीहरू बस्दछ। अनि त्यसपछि चाहिँ त्यहाँबाट 1 वर्षपछि उनीहरू चाहिँ यात्रा सुरु गर्दछ। अनि यात्रा सुरु गरेर अलि माथितिर हामी हेर्नेछौँ, त्यहाँ चाहिँ कादेश बार्नियासम्म चाहिँ इजरायलीहरूको यात्रा हुँदछ। त्यो 12 नम्बरमा तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कादेश बार्निया भनेर त्यहाँ लेखेको छ। त्यो ठाउँमा सिनै पर्वत तलदेखि त्यो ठाउँमा यात्रा गर्नलाई उनीहरूलाई 11 दिन लागेको थियो। सिनै पर्वतबाट त्यहाँ पुग्न उनीहरूलाई 11 दिन लागेको थियो। त्यहाँबाट सुरुबाट उनीहरूले यात्रा गरिसकेपछि सिनै पर्वत आउन उनीहरूलाई 2 महिना, सिनै पर्वतमा 1 वर्ष बसे अनि सिनै पर्वतबाट कादेशसम्म पुग्नलाई उनीहरूलाई 11 दिन लाग्यो। अनि त्यसपछि 11 दिन लाग्दै गर्दा हामी अब बाइबलमा पनि हेर्नेछौँ, यहाँ लाग्दै गर्दा यिनीहरू चाहिँ 13 अध्याय, गन्तीको 13 अध्यायमा चाहिँ उनीहरू आइपुगेको छ। बाइबलमा गन्तीको 13 अध्यायमा उनीहरू आएको छ। अनि यहाँ आउँदै गर्दा अगाडि उनीहरूले चाहिँ अब चट्टानबाट पानी खाएको होइन, बट्टाइ चरा खाएको, मन्न खाएको, अचम्मका चमत्कारहरू उनीहरूले आफ्नो जीवनमा भोगेर यहाँसम्म आइसकेको छ कादेश बार्निया, अर्थात् गन्तीको 13 अध्यायसम्म उनीहरू आइसकेको हुन्छ। अनि जब यहाँ आइसकेपछि परमेश्वरले मोशालाई भन्नुहुन्छ, तिमीले चाहिँ अब कनान, त्यहाँबाट चाहिँ कनान नजिकै छ। तपाईँले 12 नम्बरबाट सिधा माथि हेर्नुभयो भने त्यहाँ कनान पाउनुहुन्छ, कनान देश त्यहाँ पाउनुहुन्छ। र त्यहाँबाट चाहिँ कनानमा परमेश्वरले चाहिँ इजरायलीहरूलाई भेद लिनको लागि अर्थात् त्यहाँको बारेमा बुझ्नको लागि चाहिँ पठाउनलाई मोशालाई आज्ञा गर्नुहुन्छ। अनि त्यसपछि यहाँ हामी हेऱ्यौँ भने चाहिँ यहाँ परमेश्वरले 13 अध्यायको 1 पदमा हेऱ्यौँ भने परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु, आफ्नो पुर्खाहरूको कुलबाट एक एकजना पठा भनेर 13 अध्यायको 1 पदमा हामी त्यो कुरा पाउँदछौँ। परमेश्वरले नै त्यो कनानको भेद लिन, भेद अर्थात् त्यहाँको बारेमा बुझ्नलाई, त्यहाँ कस्तो छ रहनसहन, कस्तो छ हामी जानलाई, हामी कस्तो तयारी गरेर जानुपर्छ भनेर चाहिँ तयारीको लागि एउटा गुप्तचरको रूपमा चाहिँ त्यो ठाउँमा पठाउनुहुन्छ। 12 जनालाई चाहिँ पठाउनुहुन्छ, जसमध्ये 12 जना मध्ये चाहिँ एकजना यहूदा कुलको यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू पनि 12 जना मध्ये 2 जना उनीहरू पनि हुँदछन्। अनि उनीहरू चाहिँ त्यो कनान भन्ने देशमा, त्यो 12 नम्बरबाट माथि तपाईँले हेर्नुभयो भने कनान भन्ने देशमा चाहिँ उनीहरू भेद लिनको लागि अर्थात् त्यो त्यहाँको बारेमा बुझ्नको लागि चाहिँ 12 जना जाँदछन्। अनि उनीहरू जान्छन्, त्यहाँ गएर त्यो देशलाई उनीहरू सबै कुराहरू निहाल्छन्, बुझ्छन्, अनि उनीहरू चाहिँ फर्किन्छन्। उनीहरू 40 दिनमा चाहिँ त्यहाँ पुगेर त्यहाँको बारेमा बुझेर 40 दिनमा चाहिँ ती 12 जना गुप्तचरहरू चाहिँ फर्किन्छन्। अनि जब फर्किन्छन् अनि 13 अध्यायको 26 पदमा हामी हेऱ्यौँ भने 26 पददेखि तल हामी 33सम्म हेऱ्यौँ भने यहाँ लामो घटना छ, म तपाईँहरूलाई छिटो छिटो पढिदिनेछ। यहाँ चाहिँ जब आइसकेपछि मानिसहरूले चाहिँ यहाँ भन्दछन्, 10 जनालाई चाहिँ यहाँ आएर भन्दछन् है त, त्यहाँको बारेमा के छ भनेर खबर त्यहाँ सुनाउँदछन्। 26 पद, तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इस्राएलका सारा समुदायकहाँ आएर सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए। तिनीहरूलाई त्यस देशका फलफुलहरू देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछ अनि देशको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भन्ने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबूसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो अवश्य हामीले जित्न सक्छौँ। 31 पद। तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा हामी जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद दिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, हामीले भेद लिएर आएको देश त हामी आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ। हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तानहरू आएका थिए। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ भनेर यहाँ चाहिँ हामी त्यहाँ 30 पद चाहिँ कालेबले बोलेको छ भने 26देखि 33 पदको अरू पदहरू हामी हेऱ्यौँ भने त्यो गुप्तचरहरूमध्ये 12 मध्ये 10 जनाले बोलेका छन्। तिनीहरूले भनेका छन् कि हामीले जब कनानमा पुग्यौँ, हामी पुगेर जब हामी त्यहाँको बारेमा बुझ्दै गर्दाखेरि त्यहाँ त्यो देश त अचम्मै चाहिँ राम्रो रहेछ, असल रहेछ, त्यहाँको उब्जनीहरू पनि एकदमै असल रहेछ। जसरी परमप्रभुले भन्नुभयो जस्तै त्यो देशमा त दुध र मह बग्ने देश, यति उब्जनी हुने देश रहेछ भनेर सुनाए। अनि त्यसपछि भने, तर त्यहाँ त यस्ता मानिसहरू रहेछन् जो चाहिँ बलिया बलिया शक्तिशाली दैत्य जस्ता मानिसहरू रहेछन्। उनीहरूलाई त हामीले त्यो देश त असलै हो, तर उनीहरूलाई हामी जितेर त्यो देशलाई त हामी कब्जा गर्न सक्दैनौँ, त्यो देशलाई हामीले चाहिँ नियन्त्रणमा लिएर त्यो देशमा हामी पुग्न सक्दैनौँ, त्यो मानिसहरूको अगाडि त हामी त एउटा फट्याङ्ग्रा जस्ता रहेछौँ भनेर 10 जनाले चाहिँ त्यहाँको बारेमा बताइदिए। अनि बताइसकेपछि मानिसहरू चाहिँ निराश भए। अनि त्यसपछि त्यो सुनिसकेपछि मानिसहरू चाहिँ हामी 14 अध्यायको सुरुमा हामी एक पदमा हेऱ्यौँ भने त्यस रात सारा समुदाय कराई कराई रोए। त्यहाँको अविश्वास, त्यहाँको चाहिँ एकदमै त्यो मानिसहरूलाई देखेर बलिया बलिया मानिसहरू त्यो देशलाई चाहिँ चारैतिरबाट कम्पाउन्ड गरेका ती बडा बडा पर्खालहरूलाई देखेर अनि मानिसहरू चाहिँ डराए। अनि त्यो कुरा जब तिनीहरूले 10 जनाले भने, अनि 10 जनाले भनिसकेपछि त्यहाँ रहेका अरू मानिसहरूले चाहिँ तिनीहरू रोए। किनभने परमेश्वरले मिश्रबाट लामो यात्रा गरेर एक वर्षभन्दा बढीको यात्रा गरेर कनानतर्फ लाँदै हुनुहुन्थ्यो। परमेश्वरले भन्दै हुनुहुन्थ्यो तिमीलाई दुध र मह बग्ने देशमा मैले लैजान्छु भनेर ल्याउँदै गर्दा ल्याउँदै गर्दा जब अब तिनीहरू एउटा सिमानामा आएका थिए, त्यहाँबाट त झन्डै हामी हेऱ्यौँ भने 30देखि 50 किलोमिटरको डिस्टेन्स थियो कादेशदेखि चाहिँ कनानको यात्रा। अनि त्यो ठाउँमा आउँदै गर्दा जब त्यहाँको भेद लिएर फर्केका मानिसहरूले त अब हामी त्यहाँ जान सक्दैनौँ भन्दै गर्दा मानिसहरू त निराशा भए, मानिसहरू रोए। अनि त्यसपछि रोइसकेपछि 2 पदमा हामी हेऱ्यौँ भने सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यसै उजाड स्थानमा मरेको भए पनि हुने थियो। यो मानिसहरूले त अब उहाँबाट आए, उनीहरूले अब त्यो खबर सुनेर त्यो ठाउँमा आउँदै गर्दा 40देखि 50 लाख मानिसहरू थिए त्यो ठाउँमा। अनि उनीहरूले जब 10 जना ल्याएको त्यो खबरलाई सुने, उनीहरू निराशा भए, रोए, रोएर भने, बरु हामी त्यही मिश्रमा मरेको भए ठिक थियो, बरु मिश्रकै त्यो दासत्वमा परेको ठिक थियो, तर यो ठाउँमा ल्याएर मोशाले र हारूनले हामीलाई बिचल्ली पार्यो, बरु हामी यहाँबाट उता बाटोमै अब मरुभूमिमै मरेको भए पनि ठिक छ भनेर जब त्यो मानिसहरूले त्यो कुरा भने, अनि त्यसपछि 14को 7देखि हामी 9 पदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ दुईजना त्यो गुप्तचरमध्ये दुईजना यहोशू र कालेबले भनेको कुरा हामी 7देखि 9 पदमा पाउँदछौँ। उनीहरूले भन्दछन्, इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद दिन गएको देश अत्यन्त असल देश छ। यदि परमप्रभु हामीसँग प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यो देश त्यस देशमा ल्याउनुहुनेछ, त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र देशका मानिसहरूसँग नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, तिनीहरूसँग नडराओ। 10जना मानिसले भने हामी डराउनु पर्छ, उनीहरू त ठुला ठुला बलिया छन्। तर दुईजनाले भने हामी डराउनु पर्दैन, त्यो देश असल छ, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, तिमीहरूले नडराओ भनेर त्यहीँ दुईजना मानिसहरूले भने है। लाखौँ मानिसहरूले त्यो कुरालाई समर्थन गरेका छन्, तर दुईजना मानिसहरू चाहिँ त्यसको विपक्षमा आएर भन्दैछन् हामी जान सक्छौँ, त्यो देश चाहिँ परमेश्वरले हामीलाई दिनुभएको भनेर दुईजना मानिसहरूले भनिरहेका छन्। जब यो कुरालाई सुने 11 पदमा आउँदै गर्दा अनि परमप्रभुले मोशालाई भन्नुभयो, 10 पदमा आउँदै गर्दा हामी हेर्नेछौँ, 10 पदमा आउँदै गर्दा तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनेर महत्त्व गरे। ल, अब दुईजनालाई चाहिँ अब ढुङ्गाले हानेर अब मार्नुपर्छ भनेर लाखौँ मानिसहरूले चाहिँ यो दुईजनाको विरुद्धमा यहाँ योजना रचे। अनि त्यसपछि चाहिँ अनि 11 पददेखि हामी तल हेऱ्यौँ भने परमप्रभुले हेर्नुहुन्छ त्यो मानिसहरूलाई। अनि प्रभुले मोशालाई भन्नुहुन्छ, मोशा, यो लाखौँ मानिसलाई मैले हिजोको दिनमा मरुभूमिको बाटो यात्रा गर्दै गर्दा, लाल समुद्रको बाटो यात्रा गर्दै गर्दा मैले लाल समुद्रलाई दुई भाग पारेर ल्याएँ। बाटोमा यिनीहरूलाई चाहिँ खानेकुराहरू खुवाएँ, उनीहरूलाई पानी खुवाएँ। पानी नै नहुने मरुभूमि रुखो जमिनमा चट्टानहरू भएको ठाउँबाट मैले पानी खुवाएँ, यिनीहरूलाई चिन्ह र चमत्कार गरेर ल्याएँ। तर यी मानिसहरूले यहाँ आएर यिनीहरूले अविश्वास र गनगन गरे भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, अब म यिनीहरूलाई नाश गर्नेछु भनेर भन्दै गर्दा मोशाले भन्दछन्, प्रभु यिनीहरूलाई नाश नगर्नुहोस्, किनभने तपाईँले नाश गर्नुभयो भने मिश्रमा भएका हाम्रा दुश्मनहरूले भन्नेछन्, यिनीहरूलाई त यहाँबाट त गए, तर यिनीहरूलाई त परमप्रभुले बिच बाटोमै मारे भनेर हाम्रा दुश्मनहरू यिनीहरू रमाउनेछन्। त्यही कारणले गर्दा तपाईँले चाहिँ नमार्नुहोस् भनेर बिन्ती गरेर मोशाले परमप्रभुलाई भनेको कुरा पाउँदछौँ। तर परमप्रभुले त्यो भिडमा पनि कालेबलाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ। 14 अध्यायको 24 पदमा कालेबप्रति परमप्रभुले भन्नुहुन्छ, तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ, यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। आमेन। परमप्रभुले भन्दै हुनुहुन्छ, यो लाखौँले मलाई विश्वास नगरेर के भएर यो कालेबले म माथि विश्वास गरेको छ। योले चाहिँ त्यो देशमा भेद दिन जाँदै गर्दा जुन देश चाहिँ यसले टेकेको छ, मैले चाहिँ यो देश चाहिँ यसलाई र यसको सन्तानलाई दिनेछु भनेर परमप्रभुले भन्नुहुन्छ। अरू अविश्वासी इजरायलीहरूलाई चाहिँ भन्नुहुन्छ, अब म यिनीहरूलाई चाहिँ नाश गर्नेछु। तर जब मोशाको त्यो कुरा सुनिसकेपछि 14 अध्यायको 28 र 30 पदमा हामी हेऱ्यौँ भने परमप्रभुले भन्नुहुन्छ, तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिनीहरूले जे जे भनेका थियो, तिमीहरूले जे जे भनेका थियो म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिदिनेछु। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएको प्रतिज्ञाको देशमा जान पाउने छैनन् भनेर परमप्रभुले यो ठाउँमा भन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, जब यो यहोशू र कालेबले मेरो वचनमाथि विश्वास गरे, मैले यिनीहरू यो दुईजनालाई र अरू यिनीहरूका सन्तानलाई दिनेछु, तर मेरो विरुद्धमा गनगनाउने र अविश्वास गर्ने मानिसहरूलाई चाहिँ मैले त्यो कनानको देशमा जान दिने छैन भनेर परमप्रभुले भन्नुहुन्छ। अनि जब यिनीहरूले भनिसकेपछि अनि परमप्रभुले भन्नुहुन्छ, जसरी यिनीहरूले चाहिँ यो देशमा जानलाई अनि यो देशमा चाहिँ यिनीहरूले गएर भेद दिनलाई 40 दिन लगाएका थिए, त्यो कारणले गर्दाखेरि 33 पदमा आएर परमप्रभुले भन्नुहुन्छ, तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठालो भएर उजाड स्थानमा डुल्नेछन्। तिमीहरूले त्यस देशको भेद दिन 40 दिन बिताएका थियौ, यसै कारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ भनेर परमप्रभुले यहाँ भन्नुहुन्छ। यिनीहरू भेद दिनलाई 40 दिनमा गएर कादेश बार्नियादेखि कनानसम्म गएर त्यहाँ भेद दिएर फर्किँदा उनीहरू 40 दिन लगाएका थिए। त्यो कारणले गर्दा जब उनीहरूको अविश्वासको कारणले गर्दा परमप्रभुले भन्नुहुन्छ, जसरी यिनीहरूले त्यो देशमा गएर आउनलाई 40 दिन लगाए, त्यसरी नै मैले अब यिनीहरूलाई चाहिँ 40 वर्षसम्म कादेश बार्नियादेखि कनानसम्म जानलाई म 40 वर्ष लगाउने छु भनेर भन्नुभएको छ। हामी यो नक्सालाई हेर्नेछौँ। जब इजरायलीहरू 11 नम्बरबाट 12 नम्बरमा पुगे अनि कादेश बार्नियाबाट उनीहरू सिधा बाटो गएर कनानसम्मको यात्रा उनीहरू 40 दिनमा गएर अनि त्यहाँ गएर भेद दिएर फर्केका थिए। जब 12 नम्बरमा आएर जब त्यो कुरा सुनाए अनि परमप्रभुले उनीहरूको अविश्वासको कारणले गर्दा उनीहरूलाई त्यहाँ जम्मा अब उनीहरूलाई त्यहाँबाट त्यहाँ जान 30 देखि 50 किलोमिटरको बाटो जानलाई उनीहरूलाई 40 वर्ष लगाइदिनु भयो। परमेश्वरले त्यहाँ 12 नम्बरबाट तपाईँले हेर्न सक्नुहुन्छ त्यो बाटोलाई चाहिँ घुमाइदिनु भयो। परमेश्वरले घुमाएर तल फेरि 11 नम्बरमा आएर फेरि यता 13 नम्बरमा हुँदै यो बाटो घुम्दै यात्रालाई चाहिँ 40 वर्ष पुर्याइदिनु भयो। जुन बाटो उनीहरूलाई पुग्नलाई चाहिँ केही दिन मात्रै लाग्दथ्यो, तर केही दिन लाग्ने बाटोलाई उनीहरूको अविश्वासको कारणले गर्दा परमेश्वरले 40 वर्ष पुर्याइदिनु भयो। हामी यो घटनालाई हेर्दै गर्दा जब त्यो 30 देखि 40 लाख इजरायलीले जब परमेश्वरमाथि अविश्वास गरे अनि त्यसपछि त्यो कारणले गर्दाखेरि त्यो बाटोलाई परमेश्वरले लामो बनाइदिनु भयो, अर्थात् उनीहरू चाहिँ मरुभूमिमा घुमाइदिनु भयो। उनीहरूले यो ठाउँमा आउँदा झन्डै उनीहरूले 1 वर्ष 3 महिना जतिको यात्रा गरेका थिए, होइन? अनि यहाँबाट जानलाई केही समय लाग्थ्यो, तर उनीहरूको अविश्वासको कारणले गर्दा उनीहरूलाई चाहिँ एकदमै लामो वर्ष लाग्यो अविश्वास कारणले गर्दा। अनि तर पनि परमप्रभुले भन्नुहुन्छ अब चाहिँ यहाँ भएका अहिले त्यो समयमा भएका पुराना पुस्ता जो चाहिँ यो समयमा 40 वर्ष, यो समय जब पुरानो पुस्ता थियो यहोशू र कालेबको उमेरको पुस्ता जति सबै मरुभूमिमा नाश हुनेछ र तिमीहरूको यो पुस्तामध्ये एउटासम्म रहँदासम्म तिमीहरू चाहिँ मरुभूमिमा डुल्नेछौ। अनि जब तिमीहरूको मृत्यु हुन्छ अनि त्यसपछि नयाँ पुस्तालाई लिएर कनानमा म जानेछु भनेर परमेश्वर भन्छ। उनीहरूको छोराछोरीहरू त जान पाए, तर उनीहरूको बुवा आमाहरू जसले परमप्रभुमा अविश्वास गरे उनीहरू चाहिँ त्यही मरुभूमिमा 40 वर्ष डुल्दै गर्दा उनीहरू मर्छन्। अनि पुरानो पुस्ताको यहोशू र कालेब मात्र त्यो देशमा पुग्न पाउँदछौँ। हामी यो जब हामी अघि सुरुमा यो गन्तीको 14 अध्यायबाट हामी पढेर यसको यात्रालाई हामी हेऱ्यौँ अनि योबाट हामी 5वटा बुँदामा रहेर केही कुराहरू हेर्नेछौँ। कालेबको जीवन र इजरायलको यात्रालाई हेरेर हामी 5वटा बुँदामा रहेर हामी हेर्नेछौँ। पहिलो बुँदा नम्बर 1, बोलीको शक्ति भन्ने विषयमा हामी हेर्नेछौँ। बुँदा नम्बर 1, बोलीको शक्ति। जसरी यो मानिसहरूले भने, 10जनाले के भने, हामी त्यो ठाउँमा जान सक्दैनौँ, किनभने त्यो ठाउँका मानिसहरू त दैत्य जस्ता बलिया रहेछन्, उनीहरू त राक्षस जस्ता अग्ला रहेछन्, उनीहरूसँग हामी लड्न सक्दैनौँ, हामी त उनीहरूको अगाडि के देखिन्छौँ, फट्याङ्ग्रा जस्ता देखिन्छौँ भनेर जब त्यो मानिसहरूले भने नि, अनि अगाडि हेरेर हामी हेऱ्यौँ भने उनीहरूले के भने, हामी त बरु यही मरुभूमिमा मरेको भए ठिक थियो, बरु हामीलाई यही मार्नुहोस् भनेर जब त्यो कुरा भने नि, साँच्चीकै उनीहरू चाहिँ त्यही मरुभूमिमा नै यिनीहरू चाहिँ मरेर जानेछन्। तर यहोशू र कालेब दुईजनाले के भनेका थिए, हामी त्यो ठाउँमा त्यो देशमा हामी जान सक्नेछौँ, किनभने परमप्रभुले हामीलाई अगाडि नै परमेश्वरले भन्नुभएको छ। हामी हेऱ्यौँ भने यो गन्तीभन्दा अगाडिको केही पुस्तकहरूमा परमप्रभुले भन्नुहुन्छ कि तिमीहरूलाई मैले कनान देश दिनेछु, जहाँ चाहिँ त्यहाँ चाहिँ कनानमा चाहिँ अरू 7 जातिहरू बस्नेछन् है, कनानी, हित्ती, यबुसी है, यिनीहरू यो जातिहरू बस्नेछन्, तर पनि तिमीले त्यो जातिलाई धपाएर कनान देशलाई राज्य गर्नेछौ भनेर परमेश्वरले अगाडिको पुस्तकहरूमा भनेको वचनलाई उनीहरूले विश्वास गरेर त्यो दुईटा मानिसहरूले विश्वास गरेर घोषणा गरे कि हामी त्यो देश जान सक्नेछौँ, परमप्रभुले हामीलाई त्यो देश दिइसक्नु भएको छ भनेर जब उनीहरूले विश्वास गरे नि, अनि त्यो दुईजना जान सके। तर अरू 10जना र 10जनालाई पछ्याउने लाखौँ इजरायलीहरू चाहिँ मरे। हामी यहाँबाट उनीहरूको बोलीको शक्तिको कुरा हामी हेर्न सक्दछौँ। हितोपदेशको पुस्तक 18:21 पदले पनि भन्दछ, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। आमेन। तपाईँ मेरो जिब्रोमा अर्थात् तपाईँ मेरो बोलीमा चाहिँ शक्ति हुन्छ। गएको केही समयको वचनहरूमा पनि मैले यो कुरालाई बोलिरहेको थिएँ। जसरी यो मानिसहरूले उनीहरूले जुन कुरालाई बोले, साँच्चीको उनीहरूको जीवनमा त्यो कुरालाई चाहिँ उनीहरूले भोग्न पाए, भोगे। त्यो कारणले गर्दा हामी विश्वासी हाम्रो बोलीमा चाहिँ शक्ति छ। हामी हेऱ्यौँ भने परमेश्वरले सारा संसारलाई आफ्नो बोलीबाट सृष्टि गर्नुभयो है। अनि हामी हेऱ्यौँ भने येशू ख्रीष्टको जीवनमा हामी हेऱ्यौँ भने पनि येशू ख्रीष्टले बोलीबाट कति अचम्मका कामहरू गर्नुभयो। मृत्युमा परेका मानिसलाई मृत्युबाट बिउताउनु भयो। दुष्टात्मा लागेका मानिसलाई उहाँको वचनद्वारा, उहाँको बोलीद्वारा छुटकारा दिनुभयो।
आज तपाईँ र मेरो बोली चाहिँ कस्तो छ है? आज तपाईँ र मेरो बोलीमा चाहिँ हामीले एकदमै ध्यान दिनु पर्दछ है। अरू मानिसहरूले भने हामी मर्नेछौँ, यो ठाउँमा मरुभूमिमा मर्नेछौँ, साँच्चीकै उनीहरू मरेर गए। तर ती दुईजना मानिसहरूले परमप्रभुको वचनमा भरोसा गरेर भने हामी मर्ने छैनौँ, त्यो मानिसलाई हामी जित्नेछौँ र कनान देशलाई चाहिँ हामी राज गर्नेछौँ भनेर जसरी त्यो मानिसले भने, साँच्चीकै ती कालेब र यहोशू चाहिँ कनान देशमा पुग्न सके। भजन सङ्ग्रहमा दाउद राजाले पनि आफ्नो भनेका छन्। तपाईँहरूले यो छोटो छोटो पद चाहिँ लेख्नुहोस् है त, हामी खोल्ने छैनौँ। भजन सङ्ग्रह 141:3 पदमा दाउद राजा जस्तो मानिसले भन्दछन्, 141:3 पद दाउद राजाले भनेका छन्, मेरो मुखमा चाहिँ पाले राखिदिनुहोस् प्रभु भनेर भनेका छन् है। मेरो मुखमा चाहिँ, त्यो राजालाई थाहा थियो कि यो मुखको, मेरो बोलीको शक्ति चाहिँ कति महान छ भन्ने कुरालाई। त्यो कारणले गर्दा दाउद एउटा राजा जस्तो मानिसले भनेका छन्, प्रभु मेरो मुखमा चाहिँ, मेरो बोलीमा पाले राखिदिनुहोस् ताकि मैले असल कुरालाई बोल्न सकौँ, ताकि मैले विश्वासको कुरालाई बोल्न सकौँ भनेर राजाले शुद्ध त्यो कुरालाई भनेका छन्। आज तपाईँ र मैले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो छोराछोरीमा असल कुरालाई बोल्नु पर्दछ। कहिले पनि नकारात्मक कुराहरूलाई हामीले बोल्नु हुँदैन। जब हामी नकारात्मक कुरालाई बोल्दछौँ, हामीले त्यो कुरा हाम्रो जीवनमा भोग्नुपर्छ। कहिलेकाहीँ हाम्रो बुढा बा आमाले भन्ने गर्नुहुन्छ है, यस्तो दुःख भोगेर बस्नुभन्दा बरु छिटै मर्न पाए हुन्थ्यो। आफ्नो छोराछोरीलाई भन्नुहुन्छ, ए यस्तो छोराछोरी हुनभन्दा बरु हुन्छ नि के के भए हुन्थ्यो भनेर भन्नुहुन्छ नि। कहिले पनि आफ्नो छोराछोरीहरूलाई पनि यस्तो नकारात्मक कुराहरू चाहिँ बोल्नु हुँदैन। जब हाम्रो आमा बाबुहरूले, अभिभावकहरूले आफ्नो छोराछोरीलाई आफ्नो परिवारमा जब नकारात्मक कुराहरूलाई बोल्दछौँ, त्यो श्रापलाई चाहिँ, श्राप चाहिँ हाम्रो परिवारमा चाहिँ हुँदछ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो बोलीलाई एकदमै लगाम लगाउनु पर्दछ भनेर वचनले भन्दछ। दोस्रो बुँदा हामी हेर्नेछौँ, कालेबले जस्तै पूर्ण रीतिले विश्वास गर्नु। पूर्ण रीतिले विश्वास गर्नुहोस्। 14:24 पद, यहाँ दोस्रो खण्ड 24को दोस्रो खण्डमा भनेको छ, त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ, यसकारण त्यो बसेर आएको देशमा म त्यसलाई लैजानेछु। कालेबले चाहिँ परमप्रभुमा पूर्ण रीतिले विश्वास गरेको छ, अनुसरण गरेको छ भनेर हामी पाउँदछौँ कालेबले। अनि हामी हेऱ्यौँ भने कालेब र यहोशू चाहिँ सँगै जोडिएको व्यक्तिहरू हुन्। यहाँ कालेबको परमेश्वरप्रतिको विश्वासलाई हामी देख्न सक्दछौँ। यहाँ कालेबमा चाहिँ मानिसले जस्तो सुकै भनोस्, तर प्रभुले मलाई दुध र मह बग्ने देश दिन्छु भन्नुभएको छ, उहाँले दिनुहुन्छ भन्ने कुरालाई पुनः विश्वास गरे। त्यो कारणले गर्दा प्रभुले त्यस्तो लाखौँ मानिसको सामने चाहिँ कालेबलाई भन्नुहुन्छ, मेरो दास कालेबमा अर्कै आत्मा छ, उसले चाहिँ मलाई पूर्ण रीतिले अनुसरण गरेको छ भनेर कालेबमा चाहिँ परमप्रभुले भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ परमप्रभुमा पूर्ण भरोसा गरेर जिउनु पर्दछ। हामी अविश्वासमा होइन, शङ्कामा होइन, तर पूर्ण विश्वासमा हामी जिउनु पर्दछ। हिब्रूको पुस्तकले पनि भन्दछ विश्वासका बारेमा, हिब्रू 11:1 पद, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। आमेन। विश्वास भनेको चाहिँ आशा राखेको कुराको, तर अहिले नदेखेको कुरामाथि विश्वास गर्नु। अहिले देखेको छैन तर पनि भविष्यमा उनले देख्ने कुरामाथि अहिले नै विश्वास गर्नु कुरा चाहिँ विश्वास हो भनेको छ। कालेबले चाहिँ परमप्रभुमा विश्वास गरे। उनीहरूले कनानमा गएर त्यो दैत्यहरूलाई जितेर त्यो देश राज गरिसकेको छैन, तर कादेशमा हुँदा नै त्यो कुरालाई विश्वास गरेका छन् कि हामी त्यो देशमा जानेछौँ, त्यहाँ भएका मानिसलाई हामीले धपाउनेछौँ र हामीले राज गर्नेछौँ भनेर अहिले नै विश्वास गरेको कारणले गर्दाखेरि नि अन्तिममा गएर कालेब र यहोशू चाहिँ कनानमा पुग्न सकेको कुरा हामी पाउँदछौँ। अगाडि नै परमेश्वरले बोल्नुभएको वचनमाथि उनले घोषणा गरे अनि विश्वास गरे, त्यही अनुरूप कालेब र यहोशू चाहिँ त्यो देशमा जान सके। जब हामी प्रभुमाथि भरोसा गर्दछौँ, लाखौँको भिड नष्ट भए तापनि परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। आमेन। हामी गएको समयमा हामी कति मानिसहरू चाहिँ कोरोना महामारीबाट लाखौँ मानिसहरू मरेर गए, तर पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ विजय दिनुभयो। यहाँ हेर्दै गर्दा लाखौँ मानिसहरू मरेर गए, तर पनि परमेश्वरले कालेब र यहोशूलाई चाहिँ विजय दिनुभयो। जब हामी परमप्रभुमा पूर्ण भरोसा गर्दछौँ, लाखौँ मानिसहरू चाहिँ असफल भए तापनि परमेश्वरले तपाईँ र मलाई विजय दिएर नै छाड्नुहुन्छ। आमेन। लाखौँ मानिसहरू समस्या र अभावको बिचबाट गए तापनि परमेश्वरले तपाईँ र मलाई चाहिँ उन्नतिको बाटोमा लान सक्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। अनि यो कादेशबाट जम्मा 30 देखि 50 किलोमिटरको बाटो थियो, तर उनीहरूको अविश्वासको कारणले गर्दा 40 वर्ष लाग्यो है। लाखौँ मानिसको शङ्का गनगन गर्ने भिड एकातर्फ थियो, तर अर्कोतर्फ कालेब र यहोशू मात्र थिए। मानिसहरू रुने कराउने गरे, तर पनि कालेब र यहोशू चाहिँ परमेश्वरको वचनमा अडिग रहे है। हेऱ्यौँ भने लाखौँ मानिसहरू शङ्कामा जिए, उनीहरू चाहिँ पतन भएर गए। कालेब र यहोशू विश्वासमा जिए, उनीहरू चाहिँ विजय भएर छाडे। विश्वास चाहिँ समस्या होइन, तर परमेश्वरको सामर्थ्यलाई देखाउँदछ। आमेन। जब हामी परमप्रभुमा विश्वास गर्दछौँ, हामीले चाहिँ समस्यालाई हेर्दैनौँ, तर परमेश्वरको सामर्थ्यलाई देख्दछौँ। त्यो मानिसहरूले जब अविश्वास र शङ्का गरे, उनीहरूले त्यहाँ भएका मानिसहरूलाई देखे। उनीहरूले भन्दछन्, उनीहरू त ठुला ठुला बलिया मानिसहरू छन्, हामीले जित्न सक्दैनौँ, उनीहरूको अगाडि त हामी फट्याङ्ग्रा जस्ता छौँ भनेर उनीहरूले जब शङ्का गरे, अविश्वास गरे, उनीहरूले चाहिँ मानिसको शारीरिक बनावट हेरे, तर कालेब र यहोशूले परमेश्वरको सामर्थ्यमाथि विश्वास गरे। क्रिस्चियन विश्वास चाहिँ भिडमा होइन, तर विश्वासमा जिउने जीवन हो। आमेन। अर्को पक्षमा कति मानिस छन् भन्ने होइन, तर परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा हामी अडिग रहने विश्वास हो हाम्रो क्रिस्चियन जीवन चाहिँ। हुनसक्छ अहिले नै हामी हेऱ्यौँ भने पनि प्रभुलाई विश्वास गर्ने र पछ्याउने हामी यही रामपुरमा हेऱ्यो भने थोरै छौँ, प्रभुलाई विश्वास नगर्ने मानिसहरू धेरै छौँ, धेरै छन् संसारमा है। तर पनि हामी ठुलो भिडलाई होइन, तर हामी थोरै भिडमा हौ, तर पनि मानिसको सङ्ख्यालाई होइन, तर परमेश्वरको वचनमा हामी विश्वास गर्नुपर्दछ। एउटा बिल्ली ग्राम भन्ने चाहिँ एउटा विश्व प्रख्यात प्रचारक व्यक्ति हुनुहुन्छ, बिल्ली ग्राम भन्ने। अनि उहाँले चाहिँ लाखौँ व्यक्तिलाई चाहिँ सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भएको छ। अनि एक दिन चाहिँ बिल्ली ग्रामलाई एकजना पत्रकारले यसरी सोध्नु भएछ, प्रचारकज्यू, योनाको पुस्तकमा लेखेको छ कि योनालाई चाहिँ ठुलो माछा आएर निल्यो, अनि त्यसपछि 3 दिन 3 रातसम्म योना चाहिँ माछाको पेटमा बस्यो, अनि 3 दिनपछि चाहिँ माछाले बाहिर किनारमा आएर योनालाई चाहिँ ओकलिदियो, निकालिदियो, अनि त्यसपछि योना चाहिँ जीवित रहे। के तपाईँ त्यो विश्वास गर्नुहुन्छ? साइन्सले भन्छ जब माछाको पेटमा कुनै जीव जान्छ भने केही घन्टामै त्यसले चाहिँ पचाएर त्यो भित्र भएको खाएको जीव त मर्छ, साइन्सले त त्यो भन्छ। तर तपाईँको वचनमा बाइबलमा योनाको पुस्तकमा त माछाको पेटमा योना 3 दिन र 3 रातसम्म पनि जीवित रहे भन्छ, के तपाईँले विश्वास गर्नुहुन्छ भनेर बिल्ली ग्रामलाई पत्रकारले सोध्नुभएछ। अनि पत्रकारलाई त्यो बिल्ली ग्राम भन्ने प्रचारकले, जो चाहिँ परमेश्वरलाई विश्वास गर्ने मानिस थिए, उहाँले भन्नुभएछ, परमेश्वरको वचनमा त माछाले मानिसलाई निल्यो अनि 3 दिनपछि ओकलिदियो भनेर लेखेको छ। यदि बाइबलमा मान्छेले चाहिँ माछालाई निल्यो अनि माछालाई पछि 3 दिनपछि ओकलिदियो, माछा जीवित रह्यो भने पनि मैले विश्वास गर्थेँ भनेर भन्नुभएको छ। भन्न खोजेको चाहिँ यदि परमेश्वरको वचनमा लेखिएको छ भने त्यो चाहिँ साँचो र सत्य छ, त्यो कुरामा म विश्वास गर्दछु, परमेश्वरमा केही पनि असम्भव छैन भनेर त्यो बिल्ली ग्रामले त्यसरी भनेका थिए। आज तपाईँ र मैले परमेश्वरमा विश्वास गरेका छौँ, हामी जिएका छौँ, हामी सङ्गति आउँछौँ। त आज चाहिँ तपाईँ र मेरो विश्वास कस्तो छ? इजरायलको यात्रामा यात्रा गर्ने मानिसहरू पनि तिनीहरू त्यही परमेश्वरले नै डोर्याएका मानिस थिए। एक प्रकारले हेऱ्यो भने तिनीहरू पनि विश्वासी त थिए, तर पनि साँचो विश्वास गर्ने त मात्र दुईजना भए, होइन? आज तपाईँ र म चाहिँ परमप्रभुमा कस्तो तरिकाले विश्वास गरेका छौँ? शङ्काले कि पूर्ण विश्वासले? कालेबले जस्तै पूर्ण रीतिले विश्वास गरेका छौँ कि त्यो लाखौँ मानिसले जस्तै शङ्काले हामी जिरहेका छौँ? आज यदि तपाईँ र म परमप्रभुमा पूर्ण विश्वास गरेर जिउँछौँ भने परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। आमेन। त्यहाँ परमेश्वरले अगाडि लेवीको पुस्तकमा भन्नुभएको थियो कि 20:24 पदमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ मैले तिमीहरूलाई कनान देश दिनेछु, त्यहाँ कनानी, हित्ती, परिज्जीहरू हुनेछन्, त्यहाँ तिमीहरूले धपाउनेछौ भनेर अगाडि भन्नुभएको थियो। तर कालेब र यहोशूले यो वचनलाई विश्वास गरे अनि यो वचन अनुसार जिए। साँच्चीकै उनीहरू चाहिँ कनान पुग्न पाए।
आजको वचनमा पनि यो सबै व्यक्तिको निम्ति उत्तिकै बोलेको थियो। अर्थात् आज जसरी त्यो लाखौँ मानिसलाई परमेश्वरले सबैलाई एउटै वचन बोल्नुभएको थियो, तिमीले चाहिँ त्यो देशमा जानेछौ अनि तिमीले त्यहाँ चाहिँ त्यो देशमा पुग्नेछौ अनि त्यो देशमा बस्नेछौ, सबैलाई भनेको थियो, लाखौँ मानिसलाई भनेको थियो। तर विश्वास गर्ने मानिस कति भए? दुईजना भए। आजको यो वचन आज यहाँ सबै भएको सबै भेलालाई भनिरहेको छ, बोलिरहेको छ, परमेश्वर भनिराख्नु भएको छ। यो वचन सबैलाई उत्तिकै तरिकाले भनेको छ, यहाँ चाहिँ कसैलाई पनि पर्सनल्ली तरिकाले सुटुक्क बोलिएको छैन। र आज यो वचनलाई तपाईँ र मैले कस्तो तरिकाले लिइरहेका छौँ, कस्तो तरिकाले बुझिरहेका छौँ, कसरी हाम्रो हृदयमा हामीले खाइरहेका छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो, होइन? सुन्ने मानिसहरू त धेरै हुन्छन्, तर त्यो सुनेको कुरालाई विश्वास गर्ने अनि त्यो विश्वास गरेको कुरालाई आफ्नो जीवनमा पालन गर्ने मानिसहरू थोरै हुन्छन्। त्यो कारणले गर्दा त वचनमा हामी हेऱ्यौँ भने लुकाको पुस्तकमा येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुहुन्छ। एउटा किसान बिउ छर्न निस्क्यो अनि जब उसले बिउ छर्यो, कोही बिउहरू जमिन के अरे ढुङ्गेनी जमिनमा परे। त्यहाँ ढुङ्गेनी जमिनमा परेकाले गर्दा त्यो ढुङ्गाले गर्दा त्यो बिउहरू उम्रन पाएन अनि मरेर गयो। केही बिउहरू बाटोमा परे, त्यो बिउहरू बाटोमा परेकाले गर्दा उनीहरू जमिन नपाएकाले गर्दाखेरि अनि त्यो बिउहरू चराहरू आएर त्यो बिउहरू खायो अनि त्यो बिउ पनि सकियो। कोही बिउहरू काँडाको झाडीमा पर्यो अनि झाडीमा परिसकेपछि अनि त्यो झाडीले गर्दा, काँडाको झ्याङले गर्दा निसासिएर त्यो बिउहरू उम्रन पाएन, त्यो बिउ पनि खतम भयो। अनि केही केही बिउहरू असल जमिनमा परे अनि जब असल जमिनमा परेको बिउहरू जब उम्रिए, बढे अनि तिनीहरूले धेरै फल फलाए। त्यो फल पनि कसैले 40 गुणा, कसैले 60 गुणा, कसैले 100 गुणा फल फलाए। आज यो वचन सबैको लागि एउटै वचन हो, सबैको निम्ति बोलेको एउटै वचन हो। आज तपाईँ र मैले यो वचनलाई कसरी लिइरहेका छौँ? आज के तपाईँ र मेरो लागि यो वचन आज सुन्यौँ, काँडाको घाँडीमा परे जस्तै उम्रिन नपाउँदै त्यसको सेफले गर्दा, त्यसको काँडाको झ्याङले गर्दा सायद यो वचन हाम्रो हृदयमै मरेको छ कि आज वचन सुनिरहेका छौँ अनि यो वचन जब हाम्रो हृदयमा त गयो अनि जब हामी बाहिर गयौँ, जसरी बाटोमा छरी परेको बिउ जस्तै जब बाटोमा पर्यो अनि चरा आएर खायो। जब वचन सुन्यौँ हो हो जस्तो लाग्छ, जब वचन चर्चको गेटबाट जान्छ त्यो वचन बिर्सिसक्छ है। अनि त्यसपछि बाहिर गएर सोध्यो भने आजको वचनको के थियो शीर्षक भन्दा हामी बिर्सिसक्छौँ। त्यो वचन चाहिँ, त्यो हृदय चाहिँ एउटा बाटो जस्तै हो, होइन? त्यो कारणले गर्दा आज जसरी त्यो इजरायललाई त्यही वचन सबैलाई दिएको थियो, तर विश्वास गर्ने र त्यो वचन अनुसार जिउने मानिस दुईजना थिए। र आज यही वचन सबै व्यक्तिको लागि परमेश्वरले त्यही तरिकाले भन्नुभएको छ। यो वचन मलाई पनि त्यही तरिकाले प्रभुले बोल्दै हुनुहुन्छ। आज मेरो हृदयमा यो वचनले कति काम गर्दैछ? हामीले 40 गुणा फलाउँदैछौँ कि 60 गुणा कि 100 गुणा? आज तपाईँ मेरो हृदयमा भर पर्ने कुरा हो है। त्यो कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ वचनमाथि विश्वास गर्नुपर्छ। कालेब र यहोशूले जसरी वचनमा अडिग रहे, त्यसरी नै हामी सबै मण्डली त्यो वचनमा अडिग रहनुपर्छ। आज यो हरेक विश्वासीले आजको वचनद्वारा 100 गुणा फसल फलाउनेछ। आमेन। यो वचन चाहिँ ढुङ्गेनी जमिनमा पर्ने छैन, यो वचन काँडाको झ्याङमा पर्ने छैन, यो वचन चाहिँ असल जमिनमा पर्नेछ। आमेन। हामी तेस्रो कुरा हेर्नेछौँ, विश्वासले मूल्य चुकाउन तयार हुन्छ। तेस्रो बुँदा नम्बर, विश्वासले मूल्य चुकाउन तयार हुन्छ। 14:10 पदमा अघि हामी पढ्यौँ, तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी महत्त्व गरे। जब दुईजना मानिसले भने के भने, हामी त त्यो ठाउँमा जान सक्छौँ, परमेश्वरले हामीलाई त्यो देश दिनुभएको छ। जब त्यो कुरालाई घोषणा गरे नि, सारा 30-40 लाख मानिसहरूले भने यिनीहरूलाई हामीले ढुङ्गाले हानेर मार्नुपर्छ भनेर यहाँ 14:10 पदमा लेखेको छ। उनीहरू मानिसले सही कुरा भनिरहेका थिए कालेब र यहोशूले, तर पनि त्यो मानिसहरूले त ढुङ्गाले हान्न थाले, होइन? हामी त्यो कुरा पाउँदछौँ। तर ती मानिसले ढुङ्गाले हान्न थाले तापनि, ढुङ्गाले हान्न खोजे तापनि त्यो मानिस चाहिँ परमप्रभु अडिग रहे। सतावट आउँदै थियो, त्यो मानिसहरूले ढुङ्गाले हान्न लाग्दै गर्दा सायद मार्न पनि सक्थे, तर पनि त्यो मानिसहरू डराएन। ए होइन होइन, ढुङ्गाले हान्नुभन्दा बरु हामी पनि त्यही 30-40सँगै मिसिन्छौँ, 30-40 लाखसँगै भनेनन्। उनीहरू त्यो लाखौँ मानिसहरू एउटा पक्षमा उभिरहेका छन्, तर दुईजना मान्छे चाहिँ मात्रै फरक मतमा परमेश्वरको वचनमा उभिरहेका छन्। त्यही माथि पनि लाखौँले दुईजनालाई मार्न खोजिरहेका छन्, तर पनि ती मानिसहरूले के गरेका छन्? परमेश्वरमै भर परेका छन्। अब अहिले चाहिँ हामी क्रिस्चियन जीवनमा जिउँदै गर्दा, विश्वासमा हुर्किँदै गर्दा कतिपय अवस्थामा हामी सतावटको बाटो, हेला र विरोधको बाटो भएर हामी जान सक्दछौँ। तर त्यस्तो समयमा पनि जब तपाईँ र म परमप्रभुमा स्थिर रहन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। आमेन। हामी 10 पदमा हेऱ्यौँ भने सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मत गरे। त्यसै बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायली कहाँ देखा पर्यो भनेर हामी यहाँ पाउँदछौँ। जब त्यहाँ ढुङ्गाले हान्न लागेको थियो अनि परमेश्वरको महिमा त्यो ठाउँमा आयो अनि मानिसहरू रोकिए अनि परमेश्वरले सुरक्षा दिनुभयो। जब सतावटको बाटो भएर हामी जाँदै गर्दा नि तपाईँ र म चाहिँ विश्वासमा अडिने साहस गर्दछौँ नि, परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। तर तपाईँ र म सतावटमा आउँदै गर्दा होइन होइन बरु म त्यतै लाग्छु भनेर जब हामी जान्छौँ नि, न परमेश्वरको सुरक्षा पाउँदछौँ न ती मानिसहरूको। ती मानिसहरूले पनि तपाईँ र मलाई एक दिन घृणा गर्छन्, होइन? विश्वासमा जिउने व्यक्ति चाहिँ परिवारमा अनि समाजमा एक्लो हुन सक्छ, तर पनि तपाईँ र म विश्वासमा नै उभिने निश्चय गर्नुपर्दछ। आमेन। हामी हेऱ्यौँ भने हाम्रो यही मण्डलीमा पनि धेरै व्यक्तिहरू हुनुहुन्छ जसले हिजोको दिनमा धेरै ठुलो सतावटबाट जिएर भोगेर आउनुभएको छ। आजको विश्वासीहरूलाई त्यस्तो ठुलो सतावट त छैन, होइन? पहिला पहिला त कतिपय अवस्थामा घरबाट निकालिदिने, बुवा आमाले अब केही सम्पत्ति जग्गा जमिन दिँदिन जा भनिदिने, होइन? समाजबाट निक्लिनु पर्ने कस्तो सतावटहरूबाट आउनुभएको छ हाम्रो विगतका हाम्रो अग्रजहरू। तर अहिलेको जमानामा हामीले त्यतिसम्मको सतावट हामी भोग्न परेको छैन, पर्दैन पनि। तर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ हामी क्रिस्चियन भएर केही केही कुराहरूमा हामीलाई चाहिँ घृणा र हेला चाहिँ आइरहेको हुँदछ। अस्ति मात्र एकजना व्यक्ति हाम्रो घरमा आउनुभयो अनि उहाँ चाहिँ एउटा वनको चाहिँ एउटा उपभोक्ता समितिको लागि चाहिँ हाम्रो घर निवेदन भर्न आउनुभएको थियो। अनि आउँदै गर्दा अनि म त सुत्दै थिएँ बिहानै, तर म निदाएको थिएन, उठिसकेको थिएँ। अनि बाहिर मनिषालाई चाहिँ सोध्नुभयो, तिम्रो नाम के हो? मनिषा। बुढाको नाम खेम, छोराको नाम जोएल र यहोशू, के अरे जोसेफ, होइन? अनि भन्दै गर्दा त्यो मानिसले भन्यो, यो त जोएल र जोसेफ त यो त क्रिस्चियन नाम हो, अब तिम्रो नाम मरियम राख र खेमको नाम चाहिँ डेभिड राख, तिमीहरू इजरायल जाऊ भनेर भन्यो क्या त्यो मान्छेले। तिमीहरू चाहिँ यहाँ क्रिस्चियन हो भने किन नेपाली नाम राखेका छौ? यो त मनिषा र खेम त नेपाली नाम हो, तिमीहरू चाहिँ मरियम र चाहिँ डेभिड राख, तिमीहरू इजरायल जाऊ भनेर भन्नुभयो कि। तर त्यो सतावट त थिएन, तर पनि एक प्रकारले हेऱ्यो भने उनीहरू चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई क्रिस्चियन भएको कारणले गर्दा हेला गरेको नै हो, होइन? तर पनि कतिपय अवस्थामा हामी त्यस्तो बाटो भएर जान्छौँ। कतिपय काम गरेको ठाउँमा, कतिपय पढ्दै गरेको बेलामा हाम्रो साथीहरूबाट, समाजबाट सानो सानो कुरामा नै हामीलाई त्यो हेला गरिरहेको हुँदछ कि। तर पनि हामी त्यस्तो अवस्थामा पनि तपाईँ र म स्थिर रहनुपर्छ, किनभने परमप्रभुको वचन यूहन्ना 16:33 पदले भन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। यूहन्ना 16:33 पद। मलाई लागेको छ केही वचनहरू ढुङ्गेनी जमिनमा परिरहेको छ है, तपाईँहरूको स्वर सानो भइरहेको छ। हाम्रो यो वचन असल जमिनमा परोस्। आउनुहोस्, यो वचनलाई सबैजनालाई घोषणा गर्नेछौँ मेरो पछि पछि। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। यो काँडाको झ्याङमा परेको जस्तो लाग्यो, अझै असल जमिनमा परेको छैन है। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। हामी 12 प्रेरितलाई हेऱ्यौँ भने नि उनीहरूले विश्वासमा जिउँदै गर्दा अहिले जस्तो लाखौँ क्रिस्चियनहरू थिएन त्यो बेला। केही त्यो समयसम्म हामी हेऱ्यौँ भने 5,000, 6,000, 10,000सम्म थिए जब प्रेरितहरूले सेवकाई सुरु गर्दा। त्यो समयमा उनीहरू विश्वासमा जिउँदै गर्दा उनीहरूलाई कति सतावट भयो। अनि अन्तिममा गएर ती 12 प्रेरितहरूले उनीहरूको मृत्यु चाहिँ उनीहरूलाई चाहिँ हत्या गरियो। 12 प्रेरितमध्ये 11 प्रेरितलाई चाहिँ हत्या गरियो, तर पनि उनीहरू चाहिँ विश्वासमा अडिग रहे। आज तपाईँ र म हत्याको बाटो भएर हामीलाई मानिसहरूले क्रिस्चियन भएको कारणले गर्दा नमार्लान्, होइन, हामीलाई ठुलो सतावट नदेलान्, तर पनि तपाईँ र म जुनसुकै सतावट भए तापनि सानो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई मानिसहरूले घृणा गरिरहे तापनि उनीहरूलाई हामी विवाद गर्ने होइन, तर त्यो बेला हाम्रो हृदयमा यो कुरा आउनुपर्छ कि संसारमा तिमीहरूलाई सङ्कष्ट छ, तर मेरो प्रभुले भन्नुभएको छ, साहस गर, मैले संसारलाई जितेको छु, म तिमीहरूको पक्षमा छु, म तिम्रो साथमा छु, म तिम्रो हृदयमा छु भनेर प्रभुले भन्नुभएको छ। यो मानिसहरूले भनेर केही हुँदैन, तर पनि यी मानिसहरू पनि परमेश्वरको सृष्टि हुन्। एक दिन यो मानिसहरू पनि प्रभुमा आउनेछ भनेर तपाईँहरूले मनमा नै भन्नुहोस्। जब त्यो कुरा तपाईँले घोषणा गर्नुहोस्, प्रभुले त्यो मानिसलाई एक दिन परमेश्वरको राज्यमा ल्याएरै छाड्नुहुन्छ। आमेन। तर तपाईँलाई विश्वास लागेर भन्नुहुन्छ भने त्यो मान्छेलाई प्रभुले एक दिन ल्याउनुहुन्छ है। तर शङ्का गरेर यो मान्छेलाई प्रभुमा ल्याउन भन्दा नल्याए हुन्थ्यो भन्नुभयो भने हुँदैन। हामीले चाहिँ यो कुरा हाम्रो हृदयमा हुनुपर्छ। विश्वासको खातिर मूल्य चुकाउनु परे तापनि हामी गनगन र शङ्काको पक्षमा होइन, तर विश्वासको पक्षमा उभिनुपर्छ। त्यो अहिलेको मानिसलाई हेऱ्यौँ भने उनीहरू शङ्का गरे, प्रभुमाथि अविश्वास गरे। त्यो कारणले गर्दा मात्र केही दिन लाग्ने बाटो उनीहरू चाहिँ 40 वर्षसम्म मरुभूमिमा घुम्नु पर्यो। लास्टमा उनीहरू चाहिँ मृत्यु वहन गर्नु पर्यो। हामी हेर्नेछौँ अर्को बुँदा, एउटा व्यक्तिको विश्वासले अर्को पुस्तालाई प्रेरणा दिन्छ। एउटा व्यक्तिको विश्वासले अर्को पुस्तालाई प्रेरणा दिन्छ। लाखौँ इजरायलीले अविश्वास गरेर मरुभूमिमै मरे, तर पनि कालेब र यहोशूको विश्वासले गर्दा नयाँ पुस्ताको मानिसहरू कनान पुग्न सके। लाखौँ उनीहरूको बुवा आमाहरू त मरे, तर पनि उनीहरूको सन्तान जो चाहिँ 20 वर्षभन्दा पछि माथिका मानिसहरू जो चाहिँ जब मरुभूमिमा जन्मेका नयाँ पुस्ताका मानिसहरू चाहिँ कनानमा पुग्न सके। त्यो चाहिँ कालेब र यहोशूको विश्वासको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ त्यो नयाँ पुस्ताहरू चाहिँ यात्रा गर्न सके। पुरानो पुस्ताहरू चाहिँ कालेब र यहोशू बाहेक अरू सबै पुस्ताहरू मरुभूमिमै मरेर गए, तर पनि त्यो मानिसको विश्वासको कारणले गर्दाखेरि नयाँ पुस्तालाई चाहिँ प्रेरणा स्वरूप विश्वासमा हुर्काउनलाई कालेब र यहोशूले सहायता गरेको कुरा हामी पाउँदछौँ। यो मानिस आज हामी यो मानिस कालेब र यहोशूको विश्वासबाट आज तपाईँ र मैले पनि प्रेरणा पाएका छौँ है। त्यो लाखौँको विरोधको अवस्थामा पनि यी मानिस चाहिँ परमप्रभुमा चाहिँ भरोसा गरेर जिएको कारणले गर्दा आज तपाईँ र मलाई पनि त्यही प्रेरणा मिलेको छ। आज चाहिँ परमप्रभुमा हामी भरोसा गर्न सक्छौँ। जब हामी शङ्का, जब हामी दुःखको बाटो भएर जान्छौँ, सतावटको बाटो भएर जान्छौँ, आज हामी कालेब र यहोशूको जीवनलाई हामी सम्झँदै गर्दा हामी उत्साह र प्रेरणा पाउन सक्दछौँ। जसरी कालेब र यहोशू लाखौँको विपरीत विरोधमा हुँदै गर्दा पनि उनीहरू विश्वासमा अडिए भन्ने कुरालाई जब हामी विश्वास गर्दछौँ, हामी चाहिँ परमेश्वरमा विश्वासमा हामी जिउन सक्दछौँ। हाम्रो विश्वास, आज्ञाकारिता र परमेश्वरको प्रतिको प्रेम आउने पुस्ताले चाहिँ सम्झिरहन सकोस्। आमेन। हामीले चाहिँ हाम्रो आउँदो पुस्तालाई यो प्रेरणा छोड्नु पर्दछ कि हाम्रो विश्वास, परमेश्वरप्रतिको आज्ञाकारिता र परमेश्वरप्रतिको प्रेम चाहिँ हाम्रो आउँदो पुस्ताले चाहिँ सम्झिन सकोस्। अर्थात् हाम्रो छोराछोरीले यो कुरा देख्न सकोस् कि हाम्रो बुवा, हाम्रो आमा चाहिँ कति दुःख र कष्ट भएर बस्दा पनि परमेश्वरमा जिउनु भएको थियो, हुर्किनु भएको थियो, उहाँ अडिग रहनुभएको थियो, स्थिर रहनुभएको थियो भनेर हाम्रो छोराछोरीले पनि त्यो उत्साह, त्यो प्रेरणा चाहिँ पाउन सकेको होस्। हामीमा चाहिँ त्यो कुरा हुन सकोस्। समय गइसकेको छ। अन्तिम बुँदा, धैर्य गर्नाले अनन्त प्रतिज्ञा पाउन सक्छौँ। धैर्य गर्नाले अनन्त प्रतिज्ञा पाउन सक्दछौँ। अब कालेब र यहोशूले त गल्ती गरेका थिएनन्, कालेब र यहोशूले अविश्वास पनि गरेका थिएनन्, तर त्यो अविश्वासी पुस्ताको कारणले गर्दाखेरि उनीहरू 40 वर्षसम्म मरुभूमिमा डुल्नु पर्यो। उनीहरू त विश्वास गरेका थिए, तर पनि अविश्वासी व्यक्तिको कारणले गर्दा जब 40 वर्ष उनीहरू हिँड्नु पर्यो, कालेब र यहोशूको विश्वास भए तापनि तर पनि उनीहरू चाहिँ त्यही भिडसँग उनीहरू चाहिँ हिँड्नु पर्यो। तर पनि अनन्त प्रतिज्ञाको देशमा चाहिँ त्यो पुस्ताका व्यक्तिहरूमध्ये कालेब र यहोशू मात्र पुग्न सकेको कुरा हामी पाउँदछौँ। रोमी 12:12, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन।
आमेन।
रोमी 12:12, आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर। हामी चाहिँ विश्वासमा हामी जहिले पनि धैर्य गरेर हिँड्नु पर्दछ। त्यो कारणले गर्दा हिब्रूको पुस्तकमा एउटा हिब्रूको लेखकले भन्दछन्, तिमीहरू चाहिँ विश्वासको यात्रामा धैर्यसँग दौड भनेर हामी पाउँदछौँ। त्यही कारणले गर्दा हामी चाहिँ आत्तिनु हुँदैन। हामी प्रभुमा जिउँदै गर्दा धैर्यसँग दौडिनुपर्छ। जब म एकचोटि यो विषयमा वचन ल्याएको थिएँ, जब मानिसहरू आत्तिएर दौडिन्छ नि, अनि उनीहरू आत्तिएर दौडिसकेपछि अनि तिनीहरू जब छिटो छिटो आत्तिन्छ, अनि आत्तिँदै गर्दा अनि बिस्तारै जब बिच बाटोमा पुग्दछ, उनीहरूले आफूसँग भएको त्यो बल र शक्तिलाई उनीहरूले त्यही नै सकाउँछ। अनि जब तिनीहरू त्यहाँ पुग्दै उनीहरूको बल शक्ति सकिन्छ, अनि त्यसपछि चाहिँ त्यहाँ उनीहरू दौडिन सक्दैन, अनि दौडको अन्तिम घेरासम्म पुग्न सक्दैन, उनीहरू अगाडि नै थाक्दछ, होइन? त्यो कारणले गर्दा हामी एकदमै आत्तिएर दौडिने होइन, तर हामी धैर्यसँग दौडिनुपर्छ। जब हामी धैर्यसँग दौडिन्छौँ, हामी लामो यात्रा गर्न सक्दछौँ है। त्यो कारणले गर्दा हामी रोमीको पुस्तकले भन्दछ, तिमीहरू चाहिँ सङ्कटमा धैर्य धारण गर, निरन्तर प्रार्थनामा लागिरह। हरेक अवस्थामा हामी धैर्यसँग हिँड्ने अनि प्रार्थना गर्दै हिँड्नु पर्दछ। परमेश्वरको प्रतिज्ञा चाहिँ ढिलो होला, तर असफल कहिले पनि हुने छैन। आमेन। परमेश्वरले दिन्छु गर्छु भन्नुभएको कुरा ढिलो होला, तर पनि परमेश्वरले गर्छु भन्नुभएको कुरा गरेर नै छाड्नुहुन्छ। हामी त्यो कुरामा विश्वास गर्नुपर्छ। प्रकाशको पुस्तकमा पनि प्रभुको वचनले यसरी भन्दछ, मृत्युसम्म विश्वासी हो, म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। हामी मृत्युसम्म हामी धैर्यसँग दौडिन सकौँ। जब हामी धैर्यसँग मृत्युसम्म दौडिन सक्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई जीवनको मुकुट दिनुहुनेछ। आमेन। संसारको केही थोकले प्रभुले दिनुहुने जीवनको मुकुटसँग दाँच्न सकिँदैन, हामी कम्पेयर गर्न सक्दैनौँ। त्यो कारणले गर्दा त्यो जीवनको मुकुट पाउने लक्ष्य लिएर धैर्यसँग दौडौँ। जब हामी धैर्यसँग दौडिन्छौँ, परमेश्वरले अनन्त दिनमा हामीलाई तपाईँ र मलाई असल जीवनको मुकुट दिनुहुनेछ। आमेन। हाम्रो लक्ष्य जीवनको मुकुटको राखौँ, संसारको थोकहरूको होइन है त। आजको वचनद्वारा म तपाईँलाई यो कालेबको जीवनबाट, इजरायलको यात्राबाट यही उत्साह दिँदै यो वचनलाई यति नै राख्नेछु। अनि बाँकी समय आदरणीय पास्टरलाई दिँदै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।